आजभन्दा 45 वर्ष अगाडिका कुराहरू हामी सुन्ने गर्थ्यौँ। समाजमा यस्ता पात्र थिए जसको नाम दारासिंह, जसको नाम सुन्दै समाजका व्यक्तिहरू त्रसित हुन्थे र समाजमा उनीहरूले एक प्रकारको दबदबा बनाएर बसेका थिए र दारासिंहसँग डराउने, किङकङसँग डराउने, फाइटरसँग डराउने कुराहरू हामीले एउटा मिथ जस्तो कुरा सुन्थ्यौँ, कहानी जस्तो सुन्थ्यौँ। अनि अघिल्लो पुस्ताका यस्ता कुरा सुन्दै गर्दाखेरि यो कुरा सत्य होइन होला, कुनै कथा कहानी होला जस्तो पछिल्लो पुस्ताहरूलाई लाग्ने गर्थ्यो। तर यो जिज्ञासालाई मेटाउनको लागि वास्तवमा के हो त दारासिंह, किङकङ, फाइटर भनेको के रहेछ भन्ने कुरो जुन हामीमा जिज्ञासा आयो, त्यो जिज्ञासालाई मेटाउनको लागि हामीले खोजी गर्दै गर्दाखेरि आज यथार्थ उहाँहरू चाहिँ एउटा आजभन्दा 45 वर्ष अगाडि दारासिंह मारियो र त्यो ताकाका अघिल्लो पुस्ताका उहाँहरू योद्धाहरू, साहसी व्यक्तित्वहरू हुनुहुँदो रहेछ। र त्यो समयमा उहाँहरूले समाजमा, दारासिंहले समाजमा गरेका कार्यहरू, फाइटरले गरेका कार्यहरू के रहेछन् भन्दाखेरि त्यो बेलाका शिक्षाका कुराहरूमा पनि उहाँले योगदान गर्नुभएको, पूर्वाधारका कुराहरूमा सडकहरू पनि उहाँहरूले निर्माण गर्नुभएको, कृषिलाई मध्यनजर गरेर उहाँहरूले कृषिका लागि, सिँचाइका लागि भनेर बाँधहरू पनि बाँध्नु भएको रहेछ। यस्ता समाजका लागि अतुलनीय योगदान पनि गर्नुहुने व्यक्तित्वहरू दारासिंह, फाइटर, किङकङ थिए भन्ने कुराहरू आज यथार्थ भयो। यसै बिचमा आजसम्म जीवित रहेका व्यक्तित्व फाइटर हुनुहुन्छ र उहाँसँग हामीले तपाईँहरूलाई वास्तवमै दारासिंह कस्ता थिए, किङकङ कस्ता थिए, तपाईँहरूको समयमा के के कामहरू गर्नुभयो, कस्ता कस्ता कुराहरू गर्नुहुन्थ्यो, हामीले सुनेको त फौदारी गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्थ्यो अरे भन्ने कुराहरू हामीले प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गऱ्यौँ र केही भिडियो सामग्री पनि हामीले प्रस्तुत गरिसकेको छौँ जुन तपाईँहरूले हेरिराख्नु भएको छ। र हामीले योभन्दा अघिल्लो एपिसोडमा हामीले जहाँ दारासिंहलाई माइधारमा काटिएको थियो भन्ने कुराहरू चाहिँ फाइटर बा अहिले बाजे हुनुभयो, उहाँ वृद्ध 80 वर्षको हुनुहुन्छ, उहाँले नै त्यो ठाउँमा गएर चाहिँ यहाँनिर दारासिंह काटिएको, यहाँनिर ढल्नु भएको थियो भन्ने कुरा इति वृत्तान्त उहाँले बताउनु भयो। त्यो कुरामा कतिको मेल खान्छ त, आज फाइटरले भनेका कुरामा कतिको सत्यता छ, अथवा दारासिंहलाई त्यो बेलामा काटिँदाखेरि मारिँदाखेरिको समयमा दारासिंह मारिँदै गर्दाखेरिको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ। त्यस पछाडि कुराकानी गर्नको लागि उहाँसँग समकालीन त्यो बेलाका दारासिंह, फाइटर, किङकङलाई नजिकबाट जान्नुहुने व्यक्तित्व यतापट्टि बार हुनुहुन्छ, यतापट्टि उहाँ पनि हुनुहुन्छ। उहाँहरू चाहिँ दारासिंह, फाइटर, किङकङको एउटा समकालीन त्यो समयको र अझै उहाँभन्दा अझै सिनियर पनि हुनुहुन्छ। उहाँहरूसँग हामीले बुझ्ने चेष्टा गरेका छौँ वास्तवमा दारासिंह कस्ता थिए। कसैले खलपात्र एउटा गुन्डा थिए भन्छन्, कसैले त्यस्तो होइन ऊ नायक थिए भन्छन्। वास्तविकता के छ भन्ने विषयमा उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँहरूको जीवन जुन हामीले सुनेका घटनाभन्दा फरक केही पृथक कुराहरू पनि होलान् भनेर आज हामीले खोजी गर्दै उहाँ यहाँ आइपुगेका छौँ। यो चाहिँ कमल गाउँपालिका वडा नम्बर 3 केरादा भन्ने चोकमा अहिले हामी छौँ। अब क्रममा भने उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ।
दारासिंह फटा थिएनन्, दारासिंह हिम्मतदारी थियो, हिम्मतदारी थियो।
हिम्मतदारी,
अर्काको लुटेर भुटेर खाएन, आई लागेनन्, आई लाग्ने मान्छेसँग पछि हटेनन्, पछि नहट्ने।
पछि नहट्ने, अन्याय र अत्याचार।
हाम्रो अर्थ भनौँ पाहाडमै पनि ऊ हिम्मतदारी मान्छे थिए होइन, सबैले मान्ने, यताउता यो फार्ती फुर्ती मान्छेलाई वरपर जहाँसुकै पनि चिनिन्छ होइन।
हजुर
हामी जस्तो गोप्तेले चाहिँ त्यो हेरो बस्यो त्यस्तै हो होइन, हो सही कुरो। अनि ऊ फार्ती फुर्ती मान्छे यहाँ कति सालमा उहाँ आए त्यो म भन्न सक्दिनँ।
हजुर हजुर
पछि म पारावारी 29 सालमा आएपछि 30-31 सालदेखि अब क्याम्पा बजार हो खाने, क्याम्पा बजार यो पञ्चायत, अनि यताउता सधैँ पनि भेटाउँथ्यो।
हजुर हजुर
फौदारी गर्थ्यो अरे नि त पुरा।
खोइ त्यो चाहिँ मैले देखिनँ, नदेखेको कुरा म भन्न सक्दिनँ, आँखाले नदेखेको कुरो कसैसँग फौदारी सौदारी यस्ता उस्ता अरू बेला म रात बेल हिँडिनँ पनि होइन।
फौदारी गर्ने कुराहरू तपाईँले देख्नु भएन, सुन्नु भएन?
होइन, मैले त्यो नजानेको कुरो चाहिँ म यो छाती समातेर भन्नुपर्छ होइन, नदेखेको कुरा देखेँ भन्नु हुँदैन, जानिनँ।
हजुर
अब माईमा चाहिँ त्यो
हजुर
मारेको बेला चाहिँ हुनुहुन्थ्यो, देख्नु भएको थियो?
हजुर त्यो माईमा पहिलो फर्स्ट म बेलुका लगभग 5 बजी जस्तो पाराबारीबाट माई मेला जाने भएँ।
हजुर हिँडेरै
मेरा परिवार त्यतिखेर त कहीँ थिएन नि त, हिँडेरै जानुपर्ने,
साधन थिएन नि त।
घोडा थिएन तपाईँको?
घोडा थिएन, घोडासोडा थिएन। साथी थियो एकजना पर्दा माइलो बन्ने साथी बेलुका वस्तुको धन्दा फन्दा सबै सकेर अनि एउटा पुल्ठो बनाएर कपडा बेरेर त्यो तेलमा भिजाइराखेर गएका हामीहरूले त्यो लगभग दुधेबाट परि जाँदाखेरि पुल्ठो बाल्न गएका छौँ।
हजुर। आगो बाल्दै पुल्ठो पुल्ठो ए
होइन, पुल्ठो भनेको यत्रो गाँठो बनायो, मट्टीतेलमा चोबेर हिँडेपछि थाम्थ्यो।
मट्टीतेल हालेर। हजुर।
अनि त्यो सबै वारिपारी माइधार पुग्यो।
माइधार पुग्नुभयो, माइधार पुग्नुभयो। हजुर।
र त्यो माइधारदेखि लिएर परसम्म यता वारीको बजार, पारी पारी त्यो अहिले पारी मन्दिर भएको वरेको त्यो सबै टनाटन अहिले जस्तो थिएन। अघि बजार भयङ्कर लाग्थ्यो, ठुलो लाग्थ्यो, ठुलो लाग्थ्यो।
बजार अलिक ठुलो लाग्थ्यो। मेला ठुलो मेला मेला ठुलो, मेला ठुलो।
बजार ठुलो हो कि मान्छे वारिपारी सबै खेला मेला तपाईँको यस्ता यी सर्केस होइन, हरेक सबै थोक खेला मेला, रोटे पिङ सिङ यस्ता यी सबै जुवा तास त्यो डाइसहरू सबै थिए, सबै चल्थे।
दारा सिंहको मृत्यु जस्तो मृत्यु हुँदाखेरि तपाईँ उतै हुनुहुन्थ्यो?
अनि मृत्यु हुँदा त धेरै उ गरेर कतिखेर भयो त्यो म भन्न सक्दिनँ, तर उहाँलाई आक्रमण गर्दा चाहिँ म उहीँ छु, म एकदम उहीँ छु।
प्रत्यक्ष हुनुहुन्थ्यो? हजुर।
उभिएर यसो गरेर हेर्दै थिएँ जुवाडे, अब जुवाडे त हो, दारासिङ यता पश्चिम फर्केका थिए, पूर्वबाट पश्चिम फर्केका थिए।
पूर्वबाट पश्चिम फर्केको थियो। हजुर
त्यो मान्छे पूर्वबाट पश्चिम बसेर पूर्व फर्केका थियो।
हजुर। लुगा मान्छे लुगा कस्तो लगाएको थियो?
मान्छे चाहिँ लुगा एउटा भेष लगाएको छ त्यो मान्छेले, एउटा काँधमा एउटा सर्ट यता हालेर छ, यहाँ हाफपेन्ट लगाएको छ, हाफपेन्ट छ, हाफपेन्ट त्यतिखेर।
हाफ प्यान्ट लगाएको थियो।
अनि त्यो यता त्यसले खुकुरी यता बोकेर छ होइन, यस्तामा त्यो जुवा छ, त्यस्तामा अब त्यो माथि माइकहरू राखेको पोल खाँबो थियो, त्यो समातेर यसो उभिएर बस्या।
हजुर हजुर
उतापट्टि त्यो उजस्तामा चाहिँ होटेल छ।
हजुर।
अब त्यतिखेर फट्ट दारासिंहले त्यो कौडा फट्टा हानेछन्, त्यो न छक्का अट्ठा के भने है भन्दा अब हरिण होइन भन्दा अब जुवाडेहरूका जो बोली भाषा होइन त्यस्तै हो नि। अब जुवा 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 जुवामा छन्, जुवामा छन्, दारासिंहमा दारासिंह छन्, सोमसोम छन्, यता यता चार खाल छन् नि त। त्यतिखेर त्यो पर पुल मुनि त्यो खोलाले यता बजार बिगारेको थिएन, पर पुल मुनिदेखि वरैसम्म यो चाहिँ सबै टन्नमन्न बजार छ, भिड छ।
हजुर हजुर हजुर।
अनि त्यति गर्दा फक्कै उठ्यो उसले, छ्याप्पै छ्याप्पै त्यो लट्ठीले हानेछ। त्यतिखेर त्यो मानिसले अर्को कुरो त्यो पेट्रोल मेस पनि ठक्क ठोक्काएर त्यो जाली खसायो पहिलो। त्यतिखेर पेट्रोल मेस थियो नि त, बत्ती हो पेट्रोल मेस त अब सबैले जान्नुहुन्छ नि, अहिले पनि त अब काहीँ काहीँ होलान्।
बत्ती बत्ती
त्यतिखेरको ठुलो उज्यालो पेट्रोल मेस। अनि काहीँ काहीँ ती दोकानेहरूले यो लालटेन राखेका छन्, काहीँ तिनी होलुङ्गेका बत्ती बलेका छन् होइन, काहीँ पुल्ठो बाल्नु पऱ्यो।
हो।
त्यो औँसी छेक कसो छ त्यो माघे सङ्क्रान्तिको मेला, पूर्णिमा छेक छैन।
हजुर।
अब त्यतिखेर फट्टै दारासिंहलाई फट्टै हान्दाखेरि अलिक पछिबाट हेर्दा त यहाँ चिरपटले हान्यो कि खुकुरीले हान्यो भन्ने हो नि होइन।
तपाईँ उभिराख्नु भएको थियो?
म उभिरहेको छु, अब झ्याप्प त्यो बत्ती मरेपछि अँध्यारो भयो, छ्याप्पै हान्दा दारासिंह फुत्त उठेर अरे फेदा फेदा, ए जाठा फेदा भन्दै अब जाँठा जाँठा अब त्यतिखेरको शब्दै त्यही छ बोली होइन।
हजुर हजुर। फेजा फेजा।
हामी छेत्री बाहुन मात्रै नभए अब के अरे लिम्बू मात्रै नभएर छेत्री बाहुनको पनि पहिले त्यस्तै आइहाल्थ्यो।
दारा सिंहको त्यतिखेर खुकुरी थिएन साथमा?
थिएन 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 हातमा होइन, खुकुरी बोक्या रहेछ, त्यसले छ्याप्पै हान्यो उता पस्यो।
थिएन। त्यो अर्को जो काट्ने मान्छेले चाहिँ खुकुरी बोकेको थियो।
त्यो पुल मुनि मान्छे यत्तिकै थियो, टन्न टन्नमन्न थिए मान्छे।
स्वतै त्यता पसो पसो दारासिङ होइन, त्यो काट्ने मान्छे।
दारासिङ। ए ए काट्ने मान्छे, काट्ने मान्छे।
हामी डरले त्यस्तो मा दोकान थियो, भात होटेल सोटेल, त्यो होटेलका माछा गरेर यहाँ आडा लाग्ने। अब यत्रो ठाङ ठाङ र ठुङ ठुङ ढुङ्गा अरे त्यो के अरे छिरपट र लङ्गडी हेप्दै भन्छ, अब पर कति कराउँछन् नि हो, अब त्यो थुरथुर हुन्छ नि डरले अब होइन, लङ्गडी हेप्दै जान्छ भन्छ, एउटा एउटा के भन्छ त्यहाँ खबिसा भएन, कुद्ने मान्छे यता कुदे। अब त्यसरी लडी गए, अर्थात् भनौँ त्यो मरिहाल्यो होला भन्ने थिएन त्यतिखेर, भएन भएन कसैलाई पनि भएन।
त्यतिखेर भएन,
अनि फेजा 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 भन्दै यता कुद्यो।
फेजा फेत्ते फेत्ते भन्दै थियो।
अनि अब अलिअलि यसो लिम्बू गाउँमा बसेर त्यो यसो कुनै कुनै नराम्रा शब्दहरू यस्ता त अब अलिअलि सिकेको पनि थियो। अब फेजा फेजा भन्दा अब खुकुरी खोज्दै यता लाग्यो साथी, अब लुङ्गिन हिप्पे हिप्पे अब भन्छ ढुङ्गाले हान हान पनि भन्छन्।
खुकुरी।
अनि हामी फाल्टु मान्छे त तर्किनु पऱ्यो नि, त्यहाँ बस्यौँ। त्यहाँबाट एकछिनमा चापचुप्प भयो त्यो मान्छे, अलिक चापचुप्प भएपछि त्यो पुल मुनिको मान्छे सबै उता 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 हटे, खोलातिर उता गए।
हजुर,
मान्छे भागा भाग भयो।
मान्छे भागाभाग
अनि त्यतिखेर गुरुहरू कुद्या छैनन्, एकछिन उता उता सरे, उता उता सरे। अर्थात् त्यो माईको पुलको त्यो वर जिपदेखि भन्दा त्यो पल्ला उसका फेदमा पुगिसके, लगभग पारिपट्टि होइन वारी नि।
पारिपट्टि। ए वारी नै।
अब त्यतिखेर फेरि यहाँ रहेछ मान्छे, यहाँ रहेछ भनेर यहाँ पर त्यो शब्द आयो। त्यो शब्द आउँदा चाहिँ मान्छे त्यहाँदेखिको पनि अब गुडुरु केटाहरू को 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 अब त्यहाँ कुदेर ल यता ती मान्छे ती होटेलका दाउरा साउरा सबै बोकेर कुद्या छन्। अब दक्षिण तलैसम्म अब गुडुरु कुदेको शब्द चाहिँ तलसम्म गयो, मान्छे भेटेको ओरेको अब पत्ता लागेन त्यतिखेर होइन।
हजुर हजुर।
अब पछाडि कता कता के के हुँदै हुँदै अब के भयो त्यस दिनको घटना मैले त्यतिसम्म त्यहाँ एकदम
प्रत्यक्ष देख्नुभयो भनेपछि भोलिपल्टसम्म पनि बस्नुभयो उतै
होइन। अन्त त्यसो गऱ्यो भने त उज्यालो त भइगयो नि, अब रात कट्यो, त्यहाँबाट पारी गयौँ।
राति?
सुन्नुहोस्,
राति त्यो घटना घटेको 4 बजीको कुरो हो, उज्यालो हुने बेलामा।
अब त्यहाँबाट माइला माथि पुलबाट पारी गयौँ।
अब त्यो त्यसरी हान्दाखेरि नि
त्यतिखेर यो पञ्चायतको
कति 9 फिट जति त मान्छे त्यसरी उफ्रिएर जाँदो रहेछ क्या। उफ्रिएर गएर पर गएर लडेको चाहिँ मैले देखा हो।
ए देख्नुभयो तपाईँले भने?
त्यतिखेर
तर त्यो घटना चाहिँ 4 अथवा 3:30 4 बजीको थियो, बिहानको
बिहानको कि?
बिहान बिहान
बिहानको 4 बजी भनेपछि राति काँटै खाएर पनि बिहान।
बिहान। होइन होइन, राति काट्ने होइन,
कतिखेर प्राण गयो
ए
बिहानखेरि नै काटेको। बिहानखेरि
यसो नि होइन, कतिखेर प्राण गयो यो भन्न सकिँदैन होइन। अनि प्रधान पञ्चायत यहाँ पारी हाम्रा
त्यो बाइक छ नि, बाइकबाट यस्तोमा आएर मात्रै ढलेको,
राई के अरे नाम पनि हजुर
त्यो बाइकबाट यतिमा आइपुगेर मात्रै ढलेको
पदमबहादुर राई
पद्मबहादुर राई छन् हाम्रो यो तोपगाछीभरिको 6 नम्बर वार्ड हो उहाँको बसाइ, ब्याङ डाँडा ए ब्याङडुक्रा।
पदमबहादुर।
अब पारी सबै त्यहाँ त्यस दिन वासुदेव ओझा पनि छन्, कृष्ण खत्री त्यहाँको अध्यक्ष होइन, वार्ड अध्यक्ष।
वडा अध्यक्ष।
हामी सबै अब त्यो भएपछि यता त्यतापट्टिको मान्छे सबै पारी गएर पारी नि अब त्यस्तै माइक राखेका छन्, टहरो बनाएको छ, त्योभित्र अब त्यहीँ बस्यौँ।
राति अन्दाजी कति बजीको घटना अब?
राति होइन, बिहान पख 4 बजी।
यसो माइला लाखे लाखे
बिहान हो, बिहान पख 4 बजीभन्दा अलिकति अगाडि हो।
त्यो उसलाई आक्रमण गरेको हानेको मेरो अनुमानले अब हामी यहाँबाट गएर मैले दुधे परिबाट पुल्ठो बालो गएँ भने त्यहाँबाट मेरो श्रीमतीहरू बिहानै गएका थिए, तिनीहरूलाई खोज्दा त्यो कहीँ पत्ता लगाउन सकिनँ। अति भोक लागिरहेछ, भात पकाउनु भनेको थियो, भरे बेलुका आउने भात पकाउनु भनेको थियो, कहाँ पकाए पकाए भात त रहेछ, भोलिपल्ट भेट्दा त भात पारिनछन्।
अनि पारी गयौँ र त्यही प्रधान माइलाले अलिकति चिउरा बोकेका रहेछन्, चिउरा पानीमा चिया एक एक कप किनेर चियासँग चिउरा खायौँ, हाम्रो त्यहाँ बस्यौँ।
म पनि
अनि पदमादहरू हामी चाहिँ त्यहाँका वार्डका अध्यक्षहरू सबै त्यही पारीका माइक साइक राखेको उ थियो नि त, त्यहीँ जम्मा भएर त्यहाँ बस्यौँ।
लास उफ्रिएर गएर आएर लडेको छ।
अनि बिहान लगभग
यस्तो यस्तो खालको
अहिले जस्तो अब मोबाइलहरू पनि थिएन, एउटा कसले लु दारासिंह सकेछ र पर
लडेको वरिपरि घेरा लगाएको
त्यो यताबाट जाँदा त्यो यसो
नरवरी उहाँ गएर पो लडेछन्, दारासिंह
हो त त्यो मास्तिर
त्यहाँदेखि अलिकति फर्केर हो माथिबाट
सकेछन् भनेर प्रधान पञ्चबाट
अलिक माथितिर हो थिएन
हो।
समाचार पुग्यो।
माथि यो चाहिँ अब त्यो पुलतिर
अनि
कति बजे यकिन थाहा छ त
चाहिँ जाने बेला अहिले त्यो
त्यतिखेर
अन्दाजी?
गौडो छ जुन हो त्यहाँदेखि
अहिले यताको गौडोदेखि
अन्दाजी उसलाई हानेको लगभग 10 भन्दा अगाडि होइन,
पर्तिर
होइन नि हानेको 4 बजीभन्दा अगाडि हो, 5 पनि बजेको थिएन, 3:30तिर हो।
10-11 बजीतिर होला उसलाई हानेको होइन, मर्दा होइन, उसको प्राजादा ओरा आउँदा चाहिँ हो भेट्दा होइन।
हामी त्यही माथितिर सुन्नु, माथितिर कटेरामा हामी, म पनि थिएँ सानो चाहिँ होइन, हामी पनि धेरैजना थियौँ। अनि त्यो चाहिँ यस्तो रेलो के अरे दारासिंहले काटे अरे भन्दाखेरि हर्र कुदेर आउँदाखेरि त त्यहाँ त्यो बाइकबाट यति जति उफ्रिएर यहाँ आएर यस्तो यस्तो पल्टिया पनि यस्तो कोल्टे गरेर पल्टिएको थियो।
अनि उसलाई हामीले बिहान आएर देख्दा एकजना
यताबाट पसिन्छ नि बाटोमा,
बाटोमा।
पुलिस थियो, सुन्नु न रुङ्ने, अब
पस्दाखेरि यताबाट अलिकति पर्तिर
हो त्यहाँदेखि चाहिँ मैले पनि देखेको।
मानिसहरू अब यसरी बुटले
अब आउनुहुन्छ, अब मैले अलिअलि पारेर ल्याउनुहुन्छ।
अलिअलि बुटले नि बुटले
कहाँ
धसाएर यसरी हानेको त लगभग 4 इन्चीभन्दा गहिरो भएको थियो चौर चौर
कहाँ बुटले नि त्यो खुट्टा भड्याङ भड्याङ गर्दाखेरि पुरै खाल्टा भएको थियो नि, चौरमा खाल्टा भएको थियो, चौर हो कि खेत
चौर खाल्टा भएको थियो होइन। हामीले देख्दा अब बिहान भनौँ न
होइन, माघ मेलाको 1 गतेको दिन तपाईँ पुग्नुभयो कि
मसान्तको राति हो।
मसान्तका दिन हो बेलुका,
मसान्तको रातिको कुरा?
बिहान 1 गते हुँदाखेरि
मसान्तका दिन बेलुका पुग्यो। बिहान 1 गते, 1 गतेको दिन बिहान चाहिँ उसको लास भेटियो,
1 गते भेटियो। ए अगाडि रातमै काटेको।
रातमै काटो
भेट्न चाहिँ अब राति नै भेट्यो होला नि।
होइन, तपाईँहरू अलिकति भेट खाने कुरो गर्नु भएन होला।
होइन, लागेन
हो अब त्यो
1 गतेको बेलुका, 1 गतेको बेलुका, 1 गते भनेको मध्यम बजार हो, भरेली भन्छ, त्यो दिनको बेलुका हो घटना।
हो।
हामी 2 गते गएको थियौँ अमर राईसँग। 2 गते बिहान हामी
ए होइन, न मसान्तका दिन बेलुका गइयो कि 1 गतेका दिन बेलुका मात्रै गएर म चाहिँ है
2 गते
एउटा चाहिँ यता पनि हालिदिनु।
बेलुकी
बिहान उज्यालो हुँदा 2 गते भयो दाजु, 2 गते भयो एकदम।
हो त्यसो होला,
2 गते
2 गते हामी 2 गते बिहान जाँदा नि अमर राईसँग हामी जाउँ हौ मेला बजार एकछिन घुम्नु, हिजो गइएन भनेर साइकल चढेर गयौँ।
सही कुरो त्यो भुल्नु हजुर अँ
हामी उति केर्खामा पुग्दाखेरि ओइ तिमीहरू नजाऊ नजाऊ बजार नजाऊ भने उताबाट आउनेले।
अँ
अनि किन हो भनेको, अब हिजो पनि गइएन आज एकछिन जाउँ भनेर भनेको, ए दारासिंहले मारे, दारासिंहले मारे, नजाऊ तिमीहरूले मार्छन् तिमीहरूलाई भन्यो।
अँ
अनि अमर राईले के भन्यो भन्दा, हत्तेरिका हो हाम्रो साथी भयो त के को मार्छौ न हामीलाई, अब साथीभाइ मरेको ठाउँमा झन् नजानु, हामी झन् जानुपर्छ, हामी त साथी भयो त हामीले के गरेका छौँ र दारासिंहसँग, हामीसँग दुश्मनी होइनौँ भन्यो। अनि अमर राईसँग हामी गयौँ। जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो राजमार्ग उँभोपट्टिको त्यो सानो बाटोमा थियो।
अँ
डरले नि मान्छे डरले पर पर त्यहाँ वरिपरि थिएनन्, एउटा पुलिसले रुँगेको थियो, कपडा भन्नुभयो नि अघि, कपडा एउटा ओछ्याएको थियो।
अँ
त्यो तपाईँले देख्नुभयो, हामीभन्दा पहिले देख्नुभयो नि, राति नै हुने हो तपाईँ, हामी त बिहान मात्रै त्यो।
अँ पहिले अँ होइन, बिहान लगभग 4 बजी अथवा भनौँ 5 बजी जस्तो आइयो त्यहाँ प्रधान पञ्चसँग।
अब हामी त उता
अब आयो नि, एक्लै त त्यहाँ आउन सक्ने इच्छा मात्रै थिएन नि।
त्यही त पर छ, यति यति वरपरदेखि चाहिँ एउटा सिमाना लगाएर हामीले जानु दिँदैन, जाने पनि त होइन नि, त्यहाँ पुलिस आएको,
अब होइन, त्यो घटना घटेको ठाउँमा जाने कुरो पनि आएन।
पोस्टमार्टम भएको छैन। दुई उहाँहरूको घटनामा उहाँहरू हुँदा 1 गते बेलुका, तर
त्यो चाहिँ एकदम बिहानको कुरो। अँ
होइन, बिहान चाहिँ बिहान काटेको हो।
हामी चाहिँ
1 गते राति।
1 गते राति।
1 गते राति 2 गते बिहान हो, हामीले बिहान
अँ राति। अँ
होइन, त्यो 1 गते 2 गते चाहिँ थाहा भएन।
उज्यालो हुँदा 2 गते भयो।
अँ
बिहान बिहान पख जाँदाखेरि त्यो अहिले पनि उत्तरतिर त्यो पुलको उत्तरतिर जाने उता त्यो खोलातिर जाने जुन मोड छ नि, हो त्यहीँको यो या उतो बाइक जति रोडबाट उतो बाइक जतिमा
अँ उँभोपट्टि, उत्तरपट्टि,
बाइक जति पुग्यो
होइन, त्यस्तो मेरो आँखाले, मेरो सानो आँखाले त्यस्तो देख्यो।
होइन उत्तरपट्टि। यहाँ वर अर्थ भन्नु अहिले त ती घर सर धेरै परसम्म बने, त्यतिखेर घर पनि थिएनन् धेरै।
यो 33-34 सालको कुरा हो काका, कति हो?
37 सालको।
37 सालको चाहिँ हो।
37 सालको।
ए हो त,
38 साल हो, 38 साल, 38 सालमा हो,
38 हो
37 कि 38?
38 38मा 37 हो र
37 पुस मसान्त।
37।
37 पुस मसान्त।
किनभने 36 सालमा त निर्दल बहुदलमा पहेँलो पट्टी बाँधेर उपमणि कुट्न आएको देखेकै हो मैले।
चुनाव होइन, चुनाव भयो, चुनावमा वैशाखमा भयो भने अनि आएको पुसको
त्यो हाम्रो गाउँको भरिमा बौद्धले भनेको एकजना उपमणि खनाल मात्रै, दिलीपको बाउ मात्रै थिए बौद्धले चाहिँ देखिएको होइन।
बौद्धले चाहिँ होइन।
अनि हातमा पहेँलो पट्टी बाँधेर, पहेँलो पहेँलो हो नि त, निलो र
पहेँलो पहेँलो
पहेँलो पहेँलो है,
पहेँलो दुईवटा थियो होइन,
पहेँलो,
निर्दलको पहेँलो थियो।
निर्दलको पहेँलो।
बौद्धको हरियो थियो।
अनि त्यो उपमणि त्यो बौद्धले अरे त्यसलाई पड्काउने भनेर त्यही हाम्रो त्यो बाँधको छेउबाट हेर्दै हेर्दै आएको देखेँ मैले। त्यति चाहिँ।
तपाईँ अघिको कुरा भन्नु त, कस्तो थियो अरे दारासिङ?
ए दारासिङ। अब मैले दारासिङ भनेर चिनेको नि, दारासिङ भनेर चिनेको अलिक पछि हो, अलिक अगाडि चाहिँ छेउगरे कान्छा भनेर भन्थे।
प्रख्यात थियो छेउगरे कान्छा।
छेउगरे कान्छा भन्थे। यहाँ परि नजिकै एक दिन भैँसी खोलै खोला भैँसी चराउन जान्थेँ म, सानै थिएँ।
नामको चाहिँ थाहै थिएन।
भैँसी डोर्याउँदै डोर्याउँदै माथि जाँदाखेरि खोलाको अब वारिपारी वारिपारी गर्दा पल्लोपट्टि उनीहरूको चाहिँ पट्टि चाहिँ मेरो भैँसी चर्यो। अनि होइन यो पेनिबा जस्तो भनेर भने। अनि पेनिबा भनेको बुझ्थेँ म, बाहुन, म बाहुनको छोरा हो भनेर भने। म पनि अलिक त्यस्तै हो, त्यो सानो भए पनि जिरे नि, जिरे भए पनि नडराउने।
अनि भित्र
अनि कसको छोरा त भनेर सोध्नुभयो। अनि सोद्धाखेरि म यहाँ नेपाल जेठाको यहाँ पारी भगवतीको छोरा हो भने। ए भगवतीको छोरा यत्रो मान्छे त भर्खरकै देख्थेँ, छोरा त ठुलो भइसकेको रहेछ भन्नुभयो। अनि त्यसो भनेपछि अरे अनि तपाईँलाई चाहिँ के भन्नु नि, तपाईँले त चिन्नुभयो, मेरो यहाँ नचरा, यहाँ भैँसी नचरा, मेरो पनि गाईबस्तु छ, लिएर जा, म छेउघरे कान्छाकोसम्म पुगाएँ, गाली गरेँ, फर्केर आएँ भन्नु भनेर त्यो भन्नुभयो। अनि छेउघरे कान्छा भन्ने चिनेको, चिनेको है छेउघरे कान्छा।
अनि मात्रै
सुन्नु त सुनेको, सुन्नु त पहिले सुनेको।
अब होइन सुनेको तर चिनेको नि, छेउघरे कान्छा भनेर चिनेको। अब अलिक पछि त्यसको अब कतिखेर थियो, त्यसको चाहिँ भदौ, साउन भदौ असोजतिर दारासिङ भनेर चिन्ने अर्को दिन आयो। गेतराजहरू पटुवाको व्यापार गर्थे, काँटा गर्थे त्यहाँ त्यो लक्ष्मीकान्त कोइरालाको घरमा।
व्यापार गर्ने हो।
ओके अहिले ओके सरहरू त्यहाँ चाहिँ ओके सरहरूको घर भएको ठाउँमा त्यहाँ चाहिँ काँटा गर्नुहुन्थ्यो। यही मिलको मालिक पहिले यहाँ दाजुभाइ गेतराज र अर्को को थियो पार्टनर, गेतराज चाहिँ कन्फर्म। अब हाम्रो बाहरू दुईजना काइँला बा र बाले दुईवटा पटुवाको भारी बोकेर लानुभएको, दुईजनाको त्यो 90-92 केजी कति भयो। उताबाट ठस ठस गर्दै एकजना बाबाले चाहिँ नि ठुलो भारी लिएर आए, डब्बल जोखेको 102 केजी। अब भरे यत्रो ठुलो भारी ल्याउने मान्छे को भनेर चाहिँ नि अब जान्न मन लाग्यो नि, खुल्दुली। अनि यसो हेरेको त छेउघरे कान्छा। अब उनीहरू भन्छन् दारासिङ अरूले, अनि यो छेउघरे कान्छा हो भन्छु म, अरूले भन्छन् दारासिङ। त्यो दारासिङ भनेको पनि उही रहेछ भन्ने कुरो पछि थाहा भयो।
अनि मात्रै प्रष्ट भयो।
अनि दारासिङको बारेमा, दारासिङ त यस्तो उस्तो चाहिँ पड्काउने मान्छे पिट्ने, त्यो 35 सालमा दारासिङले पिटेको रहेछ। तर दारासिङ भन्ने जान्दिनँ थिएँ म। सुन्तले भन्ने यतापट्टिको मान्छे, सुन्तलेहरूले के मिस्टेक गर्यो, के गल्ती गर्यो, कुनी केमा झैझगडा भयो, घुँघरुको लट्ठीले पिटेको त्यो सुन्तलेलाई त्यो धुजा धुजा भयो है। अब एकैछिनमा अब अर्को पात्र, तपाईँहरू अघि को को किङकङ भन्नुहुन्थ्यो, फाइटर भन्नुहुन्थ्यो, अर्को जिउँदो मान्छे छ खतरा फौदारी होइन हौ सुब्बा साहबहरू के पो हुँदैछ हौ यहाँ भनेर त्यसरी अलिकति उठेर पन्साउँदै पन्साउँदै हामी पनि सुन्न बुझ्न पाउँछौँ भनेर एकजना मान्छे पस्यो, पस्दाखेरि पस्दा पस्दै ब्ल्याङ्की ब्ल्याङ्क त्यो रड बोकेको रहेछ, रड है, फलामको रड, कोट लगाएको थियो, कालो कोट लगाएको मान्छे, ठ्याङ्का ठ्याङ दुई कि तिन डन्डा दियो दारा सिंहलाई, त्यो मान्छे भाग्यो। ए पकड पकड भनेर त्यो हलदार राई हलदारको चेपबाट उता गए, भोटे दारा सिंहले हिर्काएर भाग्यो।
हिर्काएर भाग्यो, दारा सिंहलाई हिर्काएर भाग्यो।
ए यी माथि केर्खैमा
ए दारा सिंहले चाहिँ
दारा सिंहले पहिले सुन्तलेलाई गङ्गुरुको लट्ठीले धुजा धुजा बनायो। होइन यहाँ के पो छलफल हुँदैछ हौ सुब्बा साहबहरू भनेर एकजना युवा एकदम ज्याङ्गो मान्छे पस्यो। त्यसले कोटको बाउलोमा राखेर रहेछ रड, दुई तिन रड कति हानो पसार्यो, को पो हो भनेर जाँदा जाँदै त्यो हलदार त्यो चाहिँ नि नाङ्गे हलदारकोबाट
ए दार्जिलिङ हल्दार नाङ्गी हल्दार।
होइन नि नाङ्गे हलदारको चेपबाट उता छिरो। अहिले त्यो भनेको नाङ्गे हलदार भनेको अर्जुन मेन्देङबोको ठुलो घर बन्दैछ नि अर्जुन दाईको, हो त्यहाँ थियो है, त्यो चेप त्यहाँ थियो। त्यो मान्छे रहेछन्, पछि चिनियो, अहिले पनि छन्, व्रतबहादुर।
ए हाम्रो
ए
ए त्यो दिन त म पनि थिएँ हौ,
बर्तबहादुर।
यस्तो दिन त भेस्ट छिन्ने गरी हानेको नि हौ यहाँ यस्तो
हो त्यो अब
कसले? बर्तेले?
बर्तेले
व्रतबहादुर खतरा। व्रतबहादुरले दारा सिंहलाई मात्रै होइन, नगेन्द्र बहादुरलाई पनि एक दिन छुरी होइन नि, लठीले यस्तो लठीले कतिको दह्रो छ तेरो भुँडी भनेर हानेको नगेन्द्र बहादुर बस्नेतलाई चुनावमा
चुनावमा हो
व्रतबहादुरले।
व्रतबहादुरले।
मान्छे व्रतबहादुर पनि खतरा थियो क्या हो?
खतरा। अरे अरे अरे
खतरा नि अहिले पो भगवान् शङ्कर भएको छ नि त।
दारा सिंहभन्दा खतरा।
दारा सिंहले त्यति नै हो। अनि अर्को फाइटरको पनि मलाई याद छ एउटा कुरा, फाइटरको राँके मेलामा
अलि सुनाउनु त, फाइटर
राँके मेला
रमाइलो मान्छेहरू उहाँहरू
ए यी केर्खैमा
केर्खैमा त्यो एउटा टुङ्सी घर थियो राँके मेलामा। अब टुङ्सी घर भनेको काठको होइन, यसरी लिस्नो गएर जाने, लिस्नो एक तला लिस्नो, त्यहाँ त्यो केटीहरू उनीहरू अब त्यतिखेर जवान केटाहरू रहेछन् तिनीहरू, अब हामी त बच्चा हो होइन, अब त्यो खेल हामीलाई के थाहा हुँदैन थियो, अब पछि पछि थाहा भयो, अहिले अलिक छिप्पिएपछि।
लाइन आयो हेर
त्यो केटीहरू लिएर जाने चलन रहेछ तिनीहरूको त्यहाँ माथि टुङ्सीमा गफ गर्नुलाई होला, के गर्नुलाई, तरुनीहरूसँग गफसफ गर्नु। अब फाइटरले एउटा केटी लिएर माथि चढ्यो, फाइटर है के अरे के नाम, तेजबहादुर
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 नेम्बाङ।
ए नेपाल हिजो बेलुका देखाएको थियो नि त,
होइन।
अनि उहाँ माथि चढिसकेपछि अब अरूलाई अब आरिस हुँदो रहेछ क्या, अनि अरू अब त्यहाँ जान्छन् भनेर त्यो फाइटरले चाहिँ त्यो लिस्नो नि सरक्क माथि त्यो सिँढी नै माथि तान्यो।
लुकाइदिइहाल्ने
अब कसरी जाने
अब त्यतिखेर काठको लिस्नो यत्रो यत्रो हुन्थ्यो,
होइन, आनन्द काठको यत्रो यत्रो। अब त्यो अब फेरि अर्को लिस्नो लाउनु पर्यो, कहाँबाट खोज्ने? जान त मान्छेहरू ढिपी गरे, चढ्न खोजे तर सकेनन्। अब भरे उसैले अब त्यो के गरे, अब हामी त्यो हुलदुङ्गा हुन्छ त्यसो भएपछि होइन, त्यो हुलदुङ्गा हुन्छ नि त, अब फाइट पर्छ के हुन्छ भनेपछि हामी साइड लाग्ने क्या।
उसको काम सिद्ध भएपछि लिस्नु साह्रो होला।
त्यो राँके मेला त गयो, अब त्यहाँ भरे मिचाइमा परिन्छ अनि भाग्नु पऱ्यो नि त्यसरी।
थाम्नु सकिँदैन त हामी त।
अनि अब हो त्यस्तो क्या रमाइलो गर्ने उहाँहरू, रोटे पिङ हुने। अब हामी चाहिँ त्यो पिङमा केमा खानेकुरामा होइन
मान्छेहरू। ती दारा सिंह किङकङ फाइटर भनेको खराब भन्दा पनि एक खालको त्यो बेलाका
होइन एउटा यस्तो क्या तपाईँ हामी जस्तै कि अब र जोक्स हुन्छ नि त, जोक्स हुन्छ, रमाइलो हुन्छ होइन, रिस पनि उठ्छ होइन, रिस पनि उठ्छ एक आपसमा चाहिँ नि, अब अलिक चर्को चर्को बोली पनि हुन्छ।
त्यो त्यतिखेर बाबु
अब समाजमा चाहिँ नि कसैले गल्ती गर्यो भने त्यसलाई दण्ड जरिमाना होइन, सम्झाइ बुझाइ पनि हुन्छ, ती सब कुरा गर्नेहरू हो।
यता दारा सिंहले त कता स्कुलमा पनि उहाँहरूको शिक्षाको क्षेत्रमा पनि योगदान गर्नु भएको व्यक्ति।
त्यो चाहिँ मलाई थाहा भएन, तर पनि उहाँ त्यस्तो पुरै हिंस्र जसलाई दिएको त्यसैलाई नङ्ग्र्याउने मान्छे चाहिँ होइन। अब फाइटरको कुरा अलिकति म भनौँ, फाइटर अर्जुन नेम्बाङको, म तेजबहादुर, उहाँ दमकमा उहाँ तस्कर, काठ तस्कर रहेछ है मान्छे चाहिँ, अहिले बुझ्दा है, त्यतिखेर त मेरो भगवान् भयो।
उता पेल्टीमारीबाट टुना त्यो चाहिँ गोरु गाडी राँगा गाडीमा टुना यता दमकतिर सेल गर्ने उहाँको बिजनेस रहेछ। रतुवा खोलामा म रतुवा खोला चाहिँ दमकतिरबाट किन किन पारी गएछु। अब मैले वारी आउनुपर्ने रतुवा खोला बढिसकेछ। त्यतिखेर संजोगले त्यो उहाँको गाडी पनि त्यो गाडी 8-10वटा 20वटा कतिवटा राँगा गाडी गोरु गाडीको लाइन थियो। अब म उहाँ अब खोला बढ्यो, अब म पारी जान सक्दिनँ भनेर रुँदै थिएँ। म 12-14 वर्षको थिएँ, धेरै त थिइनँ त्यतिखेर। ए के भयो भनेको पारी जानुपर्ने खोला बढ्यो। अनि कर्याप मलाई समातेर यता मलाई दमकतिर ल्याइदिएको फाइटरले। फाइटर त्यो छड्के छत्रे टोपी छड्के खुकुरी ब्रान्ड, फाइटर ब्रान्ड होइन, छड्के खुकुरी ठ्याक्क फितामा गएर अनि छत्रे टोपी लगायो। मान्छे चाहिँ नोते नै हो,
अहिले पो
पातलो
अहिले त देखेको पनि छुइनँ।
होइन, दमक गोसलाइनमा भेटिएको थिएँ मैले।
होइन।
यसरी चाहिँ तपाईँलाई
दारासिंह पनि त्यस्तो हटकट बाक्लो होइन मान्छे, ऊ पनि पातलै हो नि।
अब दारासिंहको चाहिँ अब कुरा के हो भने मैले हाम्रो घरमा पुराण लाग्ने भएर अन्त चिन्छस् भनेर बुवाले सोध्नुभयो, चिन्छु नि भने। अन्त अनि डराउँदैनस् भनेको, दारासिंहसँग डराउँदैनस्? अनि त्यो छेउ गरे बाबा अरे काका के डराउनु, म गइहाल्छु नि भनेर। अनि म पुराण थियो निम्ता गर्न पनि गएको छु। त्यतिखेर राम्रैसँग भलाकुसारी गरेको बोलेको होइन। तर पछि चाहिँ अब त्यस्तो दुर्घटनामा उहाँको मृत्यु भयो।
दुर्घटना जुन भयो नि त्यहाँनिर तपाईँले पनि देख्नुभयो उहाँलाई?
हजुर होइन, मैले परे लास्टमा लास्ट चाहिँ देखेको हुँ, तर कसरी के भयो त्यो अलिक यस्तो
कसरी ढल्नु भएको थियो त्यो?
घोप्टे थिएन,
घोप्टे थिएन, उतानो थियो, यसरी यसरी खुट्टाले यसरी गरेर अब जुत्ताले खोस्रेको त्यो अब माघको महिनामा अब त्यो हिलो चिसो चिसै थियो, चिसो चिसो दबदबे दलदलै हो
उतानो थियो, कोल्टे उतानो त्यो खोस्रेको नि जुत्ताले यसरी खोस्रेर निकै गहिरो
छालाका बुट लगाएका थिए होइन।
नि त्यो ठाउँ त फेरि।
यसरी त्यो
अँ यस्तो
जस्तै ऊ त्यो बाइक नेरी काट्यो मान्छे यहाँ आएर लड्दाखेरि यसरी घोचिएको
होइन, छटपटिँदाखेरि त्यो खुट्टाले अब बलियो मान्छेले थियो होला हौ 6-7 इन्च 6 इन्च जति
कति कति गहिरो थियो?
होइन,
त त्यस्तै
त्यस्तै हो, 4 इन्च 5
4 इन्ची यस्तै
4 इन्च
इन्च साह्रो
यस्तै थियो होला।
5 इन्च।
माटो हो कि,
4-5 इन्च गहिरो थियो।
साह्रो माटोमा,
त्यो साह्रो माटोमा यति यति हुँदा पनि त्यो थुप्रो गहिरो देखिन्थ्यो नि त।
तर त्यो कटे खाएपछि त्यतिखेर चाहिँ कसैले भेट भएन, कसैले पनि
अब त्यो कतिखेर काट्यो कसले ए काट्यो भन्दाखेरि नि एउटा वस्तु हेर्नु जाँदा नि माथि त्यतिखेर माथि यो के अरे मासतिर जङ्गल खडानी
त्यतिखेर त थाहा भएन नि
कतातिर भाग्यो भनेर थाहा भएन, कता गयो भनेर।
गरेको थियो नि त, त्यो खाली थियो ठाउँ होइन, हामी वस्तु हेर्नु जान्थ्यौँ।
होइन। उहाँबाट भाग्दा चाहिँ त्यो राजनारायणको यस्तो
रणबहादुर राई, उहाँलाई पान्थरे माइला भन्छन्, उहाँ पनि राँगा भैँसी लिएर जानुहुन्थ्यो। हामी गफ गर्थ्यौँ बाबुसँग।
गयो त मान्छे छन् यत्तिकै।
अनि उहाँले एक दिन सुनाउनु भयो कथा,
अब ढुङ्गा र मुढा थाङ थाङ र टङ ठङ यत्रो ठुलो त्यो।
बा सुन्नु ल, मेरो अर्को कुरा छ, अर्को गाईबस्तु चराउन त्यो माथि यो चाहिँ नि नर्सरी भन्छौँ नि अहिले हामी, त्यहाँ खाली थियो नि त, गाईबस्तु
अँ ल भन। हजुर।
पहिले खरानी थियो।
चराउन लान्थ्यौँ नि जङ्गल हो।
अँ
त्यो जङ्गलमा चराउन लाने क्रममा ऊ त्यहाँ पान्थरे माइला यहाँ रणबहादुर राई हो तिनको, उहाँको नाम।
ए यहाँ अँ अँ
उहाँसँग गफ गर्ने, उहाँ पनि जोक्स हो कि अब रमाइलो गर्ने मान्छे। के भएछ भने नि एक दिन भेट भएछ माथि कतातिरको मान्छेहरूसँग, दारासिंहको विरोधी मान्छेहरूसँग भेट भएछ। अनि सोधेछन्, तिमीहरू चिन्छौ दारासिंहको, तिमीहरूको घर त्यतै अरे, तिमीहरू चिन्छौ? ए चिन्छौ नि। साँच्चै चिन्छौ कि ख्याल ख्याल चिन्छु भनेको हो भनेर सोधेछन्। अनि साँच्चै कसरी चिन्छ? उसँग लागेर कति मान्छे कुटियो कुटियो भनेर चाहिँ नि भनेछन्।
भनेर मरो अब
अब ठुलो पल्टिनलाई अरे हो भरे त उनलाई त पड्काएछन् नि।
पान्थरे
अनि कि मलाई झ्वाक चलो झ्वाक चलो भने है, अब यिनले पनि कुटेछन् होला भन्ने लाग्यो, हात फर्काएछन्, यिनलाई कुटेछन्। अनि अब झ्वाक चल्यो, झ्वाक चलेपछि त पक्कै यिनले खुकुरी हतियार लट्ठी केही लगायो होला भनेर त्यो सुन्नलाई चाखला मानेर सुनेको त मलाई झ्वाक चल्यो कि अनि के भयो, अनि त भागै पो भन्यो हौ बाबाले त, झ्वाक चल्यो भने भागै भन्यो
पान्थरे।
भन्छ अरे माइला बाबै। त्यति त्यो उहाँहरूको बारेमा त्यस्तो बुढापाकाहरूको नि एउटा रमाइलो क्या, दुःख पनि छ, पीडा पनि छ, रमाइलो पनि छ।
तपाईँ कति नम्बर तपाईँको? 4 नम्बरै हो तपाईँको?
4 नम्बर र 3 नम्बरको यहाँ दोसाँधमा मेरो घर ऊ त्यहाँ परतिर, उहाँहरूको घर अलिकति मात्र एउटा खोल्सी छ,
यहाँ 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 पला थियो उहाँ।
ए उहाँ वडाध्यक्ष हुँदाखेरि नि कस्ता कामहरू गर्नुभएको थियो?
ढ्याङ्ग्री खोला। त्यो त राजनैतिक कुरा हो, सामाजिक कुरा हो, हामी पर्सनल व्यक्तिगत आफूसँग जोडिएको कुरा मात्रै जान्यौँ त्यतिखेर
ए बाटोघाटोका कुराहरू पनि बनाउनु भएको
होइन नि। अब वडाध्यक्ष भएपछि नजिकै स्कुल, उहाँहरूको छेउमा खेतको पल्लो छेउमा स्कुल छ सरस्वती मावि होइन, अनि त्यो स्कुलसँग साथ जोडिएको मान्छे उहाँहरू भएपछि अब पक्कै पनि केही न केही त गर्नुभयो होइन, गर्नै पर्थ्यो। तर उहाँको दाजु छेउगरे जेठा भन्ने मान्छे चाहिँ त्यस्तो सामाजिक हुनुहुन्न थियो, उहाँ चाहिँ पर्सनल एकदम।
किङकङको बारेमा के कस्तो
किङकङ भनेको त अब खर्लम्बे ठुल्दाई हो होइन, उहाँको नाम प्रेम कुमार हाङसरम्बा हो। उहाँ त साह्रै मिलनसार मान्छे हो। उहाँ त्यस्तो किङकङ भनेर उही दारासिङको छेउमा ठुलो मान्छे देख्दा किङकङ भनेर तर्से होला मान्छे होइन, तर्से होला।
किङकङ भन्नु मात्रै हो कि
किङकङ भनेको निकै ठुलै चाहिँ लडाकु होला जस्तो लाग्दो हो, किनभने किङकङ अर्कै पनि छ नि त, अर्कै
हाम्रोमा पहाडमा पनि त यो
छ छ छ
होइन, हर्कुलस, किङकङ होइन, दारासिङ भनेको अरू अरू नै हुन् नि त, ती अरू पात्र छन् नि गतिला पात्र, उहाँहरूको उपनाम अथवा नामलाई चाहिँ नि यहाँ धारण गरेको कारणले त्यस्तै होला भन्ने मान्छेलाई भ्रम पर्छ।
अरू पात्रहरू पनि छन् नि।
तर बसन्तलाई हेर्दा उनको नाम अहिले मानौँ फाइटर राखिदियो भने होइन, हामीले फाइटर राखिदियौँ बसन्तलाई भने अब बसन्त के छ र, केही पनि छैन। तर अलिक पर गएपछि त बसन्तलाई उ यो फाइटर भनेको यो भनेपछि बाफ्रे है, फाइटर भनेको त यो पो रहेछ त, अहिले के गर्छ है भन्ने हुनसक्छ। र ठुल्दाजु एकछिन यता आउनु त,
र